इजरायल र अमेरिकाले मिलेर इरानमाथि आक्रमण गरे, तर त्यसपछि इरानले इजरायल मात्र होइन, युएई र दुबईमाथि पनि किन हमला गर्यो? हेर्दा यो पागलपन जस्तो लाग्न सक्छ, तर धेरै विश्लेषकहरूका अनुसार यो एउटा सोचिएको रणनीति हुन सक्छ। यसअघि पनि डोनाल्ड ट्रम्पले इरानलाई रोग नेसन भन्दै उसले सङ्कट वा युद्धको अवस्थामा अप्रत्याशित कदम चाल्न सक्ने डर व्यक्त गरेका थिए। अहिले इरानले इजरायलसँगै UAE, Oman, Lebanon, Iraq, Syria, Bahrain, Qatar, Saudi Arabia, Kuwait, Jordan, Cyprus र फ्रान्स जस्ता देशहरूलाई पनि लक्षित बनाएको दावी गरिएको छ। तर विशेष गरी युएई र दुबई किन? विश्लेषण अनुसार इजरायल दशकौंदेखि मिसाइल र रकेट आक्रमणको सामना गर्दै आएको देश हो र त्यहाँको सुरक्षा संयन्त्र यस्ता खतरासँग जुझ्न तयार मानिन्छ। क्षेत्रका अमेरिकी सैन्य अड्डाहरू पनि सम्भावित आक्रमणको सामना गर्न सक्षम मानिन्छन्। तर दुबईलाई एक अन्तर्राष्ट्रिय व्यापारिक र वित्तीय केन्द्रको रूपमा हेरिन्छ। त्यहाँ लामो समयसम्म सैन्य तनाव भयो भने आर्थिक र सामाजिक अस्थिरता चाँडै फैलिन सक्छ। केही दिन निरन्तर आक्रमण भयो भने बजारमा डर र अस्थिरता बढ्न सक्छ। अब प्रश्न उठ्छ, यसमा अमेरिका कसरी जोडियो? युएई र दुबईमा the Trump अर्गनाइजेसनका विभिन्न व्यावसायिक सम्झौताहरू छन्। जानकारी अनुसार त्यहाँ luxury real estate licensing, hotel तथा गोल्फ प्रोजेक्टहरू सञ्चालनमा छन्। दुबईमा रहेको Trump international golf club Dubai पहिले नै सञ्चालनमा छ र नयाँ टावर तथा होटेल प्रोजेक्टहरूको चर्चा पनि छ। साथै क्रिप्टो क्षेत्रमा वर्ल्ड लिबर्टी फाइनेन्सियल नामक प्लेटफर्मसँग ट्रम्प परिवारको समर्थन जोडिएको बताइन्छ। यी सबै सम्झौतामा ट्रम्प प्रत्यक्ष लगानीकर्ता नभई ब्रान्ड लाइसेन्सिङबाट आम्दानी लिने मोडेल अपनाइएको भनिन्छ। व्हाइट हाउसका अनुसार ट्रम्प अहिले सक्रिय व्यवसायबाट अलग छन् र कम्पनी उनका छोराहरूले चलाइरहेका छन्। आलोचकहरूले भने यी आर्थिक सम्बन्ध र अमेरिकी नीतिबीच सम्भावित हितको टकरावको प्रश्न उठाएका छन्। यस सन्दर्भमा केही विश्लेषकहरूको तर्क के छ भने यदि दुबई जस्तो आर्थिक केन्द्रमा अस्थिरता बढाइयो भने त्यसले अमेरिकामाथि अप्रत्यक्ष दबाव सिर्जना गर्न सक्छ, किनभने त्यहाँ अमेरिकी व्यावसायिक स्वार्थ जोडिएको छ। त्यसैले इरानले युएई वा दुबईलाई लक्षित गर्नु एउटा रणनीतिक आर्थिक दबावको प्रयास हुन सक्छ भन्ने धारणा प्रस्तुत गरिएको छ। तर यसले वास्तवमै अमेरिकाको नीतिमा कस्तो प्रभाव पार्छ? युद्ध रोकिन्छ वा अझ बढ्छ? यो भने समयले नै देखाउनेछ।